जय श्री हरि, जय श्रीमन्नारायण। के तपाईँ दियो त बाल्नुहुन्छ तर दियो बाल्दा भन्नुपर्ने मन्त्रै थाहा छैन? शास्त्रले भन्छ कि दियो बालेर यो मन्त्रद्वारा प्रार्थना अवश्य गर्नुहोस्, जसको फलस्वरूप हाम्रो अज्ञान अन्धकार हटेर शुभता, शान्ति र सकारात्मक ऊर्जाको प्राप्ति हुनको साथै शत्रुको बुद्धि र शत्रु पनि नष्ट हुन्छ। त्यसैगरी धन सम्पत्ति र आरोग्यता पनि हामीलाई प्राप्त हुन्छ। सनातन धर्ममा दीपकलाई परम ज्योतिको स्वरूप मानिन्छ। त्यसैले दियो बाल्दा केवल बत्ती बालेर मात्र होइन, श्रद्धापूर्वक यो मन्त्र जप गर्दै प्रार्थना गर्नुपर्छ। दियो बालिसकेपछि यो मन्त्र भन्नुहोस्, शुभं करोतु कल्याणम आरोग्यम धन सम्पदाम शत्रुबुद्धि विनाशाय दीप ज्योतिर्नमोस्तुते। शुभं करोतु कल्याणम आरोग्यम धन सम्पदाम शत्रुबुद्धि विनाशाय दीप ज्योतिर्नमोस्तुते। अर्थात् हे दीप ज्योति, तपाईले शुभ, कल्याण, आरोग्य र धन सम्पत्ति प्रदान गर्नुहोस् तथा शत्रुहरूको नाश गरिदिनुहोस्। तपाईलाई मेरो नमस्कार छ। त्यसपछि यो छोटो प्रार्थना पनि गर्न सक्नुहुन्छ। दीप ज्योतिः परम ब्रह्म दीप ज्योतिर्जनार्दनः दीपो हरतु मे पापम दीप ज्योतिर्नमोस्तुते। दीप ज्योतिः परम ब्रह्म दीप ज्योतिर्जनार्दनः दीपो हरतु मे पापम दीप ज्योतिर्नमोस्तुते। दियो बाल्दा श्रद्धा, पवित्र मन र भगवान प्रतिको विश्वासमा सबैभन्दा ठुलो पूजा हो। यस्ता शास्त्रसम्मत मन्त्र र धार्मिक जानकारीका लागि हाम्रो यस च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूमा सेयर गर्नुहोस्, किनकि शास्त्रले भनेको छ ज्ञान नै सबैभन्दा ठुलो महादान हो। कन्यादान, गौदान, अनेकानेक दानहरू त हामीले सुनेका छौँ, तर ज्ञानदान भनेको समस्त दानहरूमा अति उत्तम दान हो। यहाँ तक कि अन्नदानमा पनि अति उत्तम दान हो। त्यही भएर यस भिडियोलाई, यो ज्ञानलाई आफ्नो साथीभाइहरूमाझ, आफ्नो आफन्तमाझ अवश्य सेयर गर्नुहोस्, जसको फलस्वरूप उहाँहरूलाई पनि यो बारेमा थाहा होस्। राधे राधे, जय श्रीमन्नारायण।